माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन भुलेर पनि नगर्नुहोस् यो 5 काम, किनकि आमाको मुख हेर्ने दिन माता तीर्थ औँसी अत्यन्तै विशेष महत्त्व रहेको दिन हो, अत्यन्तै पुण्यदायी दिन हो र यस्तो दिन फेरि तपाईले खोजेर पाउनुहुन्न। वर्षमा एकचोटि आउँछ यो दिन, त्यसैले यो दिनलाई तपाईले खेर जान नदिनुहोस् र यस्ता गल्तीहरू भुलेर पनि नगर्नुहोस्। तपाई छोरा छोरी बुहारी ज्वाइँ जसले पनि सबैले यस दिनमा गर्नै पर्ने काम कर्तव्य के हो र अत्यन्तै ख्याल गर्नुपर्ने कुरा के हो, म त्यो तपाईलाई बताउनेछु। जुन कुराले तपाईको जीवनमा तपाईकी आमाको आशीर्वाद र कृपा मिल्नेछ। आमा जिउँदै हुने, जीवित हुनेहरूले आमाको कसरी सम्मान गर्नुपर्दछ, के कुराको ख्याल गर्नुपर्दछ र आमा हुनुहुन्न, आमा दिवंगत हुनुभएको छ भने दिवंगत आमाका निमित्त, पितृका निमित्त हामीले के गर्नुपर्दछ जसले हामीलाई स्वर्गबाट आमाले, वैकुण्ठबाट आमाले हामीलाई आशीर्वाद दिनुहोस्। त्यो विशेष कुरा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरू मसँग कुनै पनि विषयमा समस्याहरू छ, त्यो विषयमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा जोडिन सक्नुहुनेछ। अब कुरा गरौँ यो माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन भुलेर पनि गर्नै नहुने काम के हुन् त भन्दा सबैभन्दा पहिला यस दिनमा औँसीको दिन छ। हामीहरूले सके दिनदिनै, नसके पनि यस्ता औँसी, पूर्णिमा, सङ्क्रान्तिको दिन, एकादशीको दिन अवश्यमेव स्नान गर्नुपर्दछ। त यस दिनमा तपाईका पितृले, मरेर गएका पितृहरूले पनि तपाईबाट आशा गरेका हुन्छन् कि मेरो सन्तानले यस दिनमा चाहिँ चोखो बसोस्, शुद्ध होस्, मेरो नाममा चाहिँ स्नान गरेर तर्पण गरोस्। त्यो भएको कारणले गर्दाखेरि सबैले, छोरी बुहारी छोरा सबैले चाहिँ यस दिनमा बिहान उठेर स्नान अवश्यमेव गर्नुहोला। स्नान गरिसकेपछि स्त्रीहरूले आफ्नो कपाललाई बाँध्नु पर्दछ, शिरलाई ढाक्नु पर्दछ भने पुरुषहरूले पनि स्नान गरिसकेपछि सफा शुद्ध वस्त्रहरू धारण गर्ने, स्त्रीहरू सबैले धारण गर्ने। अनि सबैभन्दा पहिला तपाईले स्नान गरेकै ठाउँबाट धारोमै तपाईले आफ्ना पितृहरूलाई सम्झेर तर्पण दिन सक्नुहुन्छ। हे मेरा पितृहरू, समस्त मरेर गएका पितृहरू, तपाईहरू प्रसन्न हुनुहोला र मलाई आशीर्वाद दिनुहोला भनेर पितृसँग सबभन्दा पहिला आफू नुहाउने ठाउँमै धारोमै तपाईले चाहिँ आशीर्वाद माग्नुहोला। यदि तपाईले यो काम गर्नु भएन भने तपाईका पितृ तपाईबाट अप्रसन्न हुन सक्छन् है। र नुहाएको हाम्रो शरीरबाट झरेको जल पितृले पानीको रूपमा ग्रहण गर्छन् भन्ने पनि मान्यता छ। त्यसैले नुहाउँदाखेरि अत्यन्तै यो चाहिँ मैले अत्यन्तै चाहिँ पितृको प्रसन्नताका निमित्त नुहाउँदैछु भन्ने भावले नुहाउने हो, त्यो करले नुहाउने होइन है। र नुहाउँदाखेरि जहिले पनि तीर्थको जल मिसाएर, गङ्गाको जल मिसाएर नुहाउनु पर्दछ। सबभन्दा पहिला यो काम गर्नुहोला। र यस दिनमा आमा जीवित हुनेहरूले आमालाई नुहाइँदै गरेर भगवानको दर्शन, आमाको दर्शन पहिला गर्ने, आमालाई केही सकिन्छ उपहार दिने हैन, अनि गएर आमाको आशीर्वाद लिने जीवित हुनेहरूले। र जसको चाहिँ आमा हुनुहुन्न, जसको सासु आमा हुनुहुन्न, सासु आमा नहुने, आमा नहुनेहरूले यस दिनमा आफ्नी आमा सासु आमाको फोटा छ भने फोटालाई दक्षिण दिशामा उत्तरपट्टि फर्काएर राखेर दक्षिणपट्टि फर्काएर एउटा दियो बालिदिनु होला र एउटा कलशमा पानी भरेर राखिदिनु होला। त्यसमा थोरै दुध, दही, घिउ, मह, सक्खरहरू पनि मिसाइदिने, थोरै तुलसी पत्र मिसाइदिने, रातो चिजहरू प्रयोग गर्नु भएन, पहेँलो तथा सेतो किसिमका चाहिँ फुलहरू चाहिँ त्यसमा चाहिँ चढाइदिने, आमालाई चाहिँ टीका लगाइदिने, फुल लगाइदिने, फलहरू अर्पण गरिदिने। यो काम तपाईँले अवश्यमेव गर्नुहोला जसको आमा सासु आमा हुनुहुन्न, छोरी बुहारी दुइटैले गर्नु पर्दछ। र उनीहरूले आफ्नो आमा सासु आमाहरूलाई सम्मान गर्ने। हुन त आफ्नी आमा सासु आमालाई, कर्म दिने आमा र जन्म दिने आमालाई कहिल्यै पनि पर देख्नु हुँदैन, टाढा देख्नु हुँदैन। जसले आफ्नी आमालाई मात्र आमा मान्छ र कर्म दिने आमालाई यानि कि जन्म दिने आमा बाहेक अरू आमालाई चाहिँ टाढा देख्छ भने त्यो अत्यन्तै नराम्रो कुरा हो, त्यसले कुनै अर्थ राख्दैन। त्यसो भएको कारणले आमा संसारभरका आमा एउटै हुन् भन्ने भावले जब तपाईले चाहिँ काम गर्नुहुन्छ नि, जब तपाईले सम्मान व्यक्त गर्नुहुन्छ नि, ती आमाले पनि तपाईलाई बुहारी नदेखेर छोरीको चाहिँ व्यवहार गर्नेछन्।
पहिला सुरुमा आफूले व्यवहार गरौँ अनि आमाले अवश्यमेव व्यवहार गर्नुहुनेछ। यो संसार नै जस्तालाई त्यस्तै टिट फर ट्याटको थ्योरीमा चाहिँ यो संसार चलिरहेको छ। आफूले सम्मान पाउनका निमित्त अरूलाई सम्मान गर्नै पर्छ। त जीवित हुनेले आमाको सम्मान र मृत्यु भएकाहरूले, आमा दिवंगत भएकाले चाहिँ आमालाई चाहिँ यसरी बत्ती बालिदिनु पर्दछ। र यस दिनमा आमा नहुनेहरूले, आमा दिवंगत भइसकेकाहरूले तीर्थमा गएर श्राद्ध गर्ने, पिण्ड दिने, तर्पण गर्ने, सिधा अन्नदान गर्ने, वस्त्र गर्ने, केही नसके अलिकति चामलको दान गरिदिने, वस्त्रहरू दान गरिदिने, घरमा चाहिँ ज्वाइँ चेला भान्जा भान्जीहरूलाई बोलाएर भोजन गराउने, ब्राह्मणलाई भोजन गराउने गर्नुहोला। तपाईँलाई तपाईँकी आमाको आशीर्वाद सदा सर्वदा मिल्नेछ, पितृको आशीर्वाद तपाईँलाई मिल्नेछ। अब यस दिनमा भुलेर पनि गर्न नहुने काम सबभन्दा एक नम्बरमा औँसीको दिन छ। तपाईँले यस दिनमा खानामा माछा मासुको प्रयोग नगर्नुहोला। कसैको संस्कार हुन सक्छ हैन, आमाको मुख हेर्न जाँदाखेरि मासु लिएर जाने, रक्सी लिएर जाने, यो काम बन्द गर्नुहोला। यदि तपाईँले यस दिनमा माछा मासु खाने, रक्सी खाने जस्ता कामहरू गर्नुहुन्छ भने तपाईँलाई पितृको आशीर्वाद होइन, पितृ दोष लाग्दछ। औँसीको दिनमा अरू बेला पनि यो कुरा ख्याल गर्ने, अझ यो विशेष दिनमा त यो काम आमा जीवित भएकाले पनि मृत्यु भएकाले पनि यस दिनमा औँसी बार्नुहोला। सकेसम्म चाहिँ एक छाक मात्र भोजन गर्ने, होइन भने पनि चाहिँ के त भन्दाखेरि आमा नभएकाहरूले चाहिँ सादा खाना खाने र भएकाले पनि यस दिनमा माछा मासु रक्सी इत्यादि चिजहरू नखानुहोला। यसले तपाईँलाई औँसीको दोष लाग्दछ पहिलो नम्बरमा। दोस्रो नम्बरमा आफ्नी आमा मात्रै होइन, कुनै पनि आमाको अपमान नगर्नु, कुनै पनि आमालाई चाहिँ आमाको चित्त नदुखाउनु। तपाईँले आफ्नी आमालाई त घरमा खुसी राख्नुहुन्छ, तर बाहिर गएर चाहिँ अरूको अपमान गर्नुहुन्छ, अरूको चित्त दुखाउने काम गर्नुहुन्छ भने तपाईँलाई श्राप लाग्छ, श्राप लाग्छ, मातृदोष लाग्छ, मातृश्राप लाग्छ। त्यसैले कुनै पनि आमाको कहिल्यै पनि, हुन त कहिल्यै पनि कसैको पनि अपमान गर्नु हुँदैन, कसैको चित्त दुखाउनु हुँदैन। अरूको चित्त दुखाउनु नै सबैभन्दा ठुलो पाप हो भनेर हाम्रा शास्त्रले भनेका छन्। त्यसमाथि आमा जसलाई शास्त्रले पनि पहिलो दर्जामा राखेको छ, मातृदेवो भनेर भनिएको छ, त्यस्तो आमाको चित्त दुखाउनु भयो भने तपाईँलाई मातृदोष लाग्छ। त्यसैले आज घरकी आमाको मात्र होइन, बाहिरका आमाहरूको पनि चित्त नदुखाउनु, सम्मान गर्नु। र 3 नम्बरमा आजको दिन औँसीको दिन छ, ब्रह्मचर्यमा रहनु पर्दछ। जो व्यक्तिले औँसीको दिनमा शारीरिक सम्भोग गर्दछ, रतिक्रियाहरू गर्दछ भने त्यसलाई पनि औँसीको दोष लाग्दछ। र जसले बच्चाको प्लानिङ गरिरहेका छन् उनीहरूले त यो कुरालाई एकदम ख्याल गर्नुपर्दछ। औँसी, पूर्णिमा, आमा बुवाको तिथि, श्राद्धको दिनमा त शारीरिक सम्भोग गर्नै हुँदैन। यदि यस्तो समयमा बच्चा बस्यो भने त्यो राम्रो जन्मिँदैन, यो कुराहरू ख्याल गर्नुहोला है त। तपाईँको कारणले 3 नम्बरमा ब्रह्मचर्यमा रहनु पर्यो। र 4 नम्बरमा आजको दिनमा तपाईँले सके अरूको सम्मान गर्नुहोस्, नसके अपमान नगर्नुहोस्। यस दिनमा तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि आफ्ना कुल पितृहरू प्रसन्न हुन् भनेर चाहिँ के गर्नु पर्छ त भन्दाखेरि ब्राह्मणलाई आफू सक्दो भोजन गराउनुहोस्, दान दिनुहोस् अथवा दिनदुखी गरिब असहायलाई अन्नदान गर्नुहोस्। यसले अत्यन्तै राम्रो हुन्छ। दान पुण्य नगरिकन दिन नबिताउनु होला। तपाईँले यत्तिकै दिन बिताउनु भयो भने तपाईँको दिन खेर जान्छ है त। त्यसैले अवश्यमेव दान यसैलाई गर्नुपर्छ भन्ने छैन, तर गर्न चाहिँ गर्नुहोला। र तेस्रो नम्बरमा, चारौँ नम्बरमा यो भयो भने 5 नम्बरमा दिवंगत पितृलाई यस दिनमा तपाईँले नभुल्नुहोला। यदि तपाईँले दिवंगत पितृहरूलाई, मरेर गएका पितृहरूलाई भुल्नुभयो भने तपाईँले जे जे काम गरे पनि त्यसको चाहिँ अर्थ छैन। सबैभन्दा पहिला ती मरेर गएका पितृलाई, आफ्नी आमा जीवित भए पनि हजुरआमाहरूलाई, हजुरबुवाहरू हुनुहुन्न भने उहाँहरूलाई सम्झेर यस दिनमा उहाँहरूको निमित्त ध्यान चिन्तन मनन गर्नुहोला। उहाँहरूको निमित्त एउटा बत्ती बालिदिनु होला, एउटा चाहिँ गएर चाहिँ सिधा दान गरिदिनु होला है, आफ्नी आमा जीवित भए पनि यो काम गर्नुहोला। यस दिनमा दिवंगत पितृहरूलाई सम्झिने काम अवश्य गर्नुहोला। त यस दिनमा यो काम गर्नुभयो भने तपाईँलाई तपाईँको पितृको आशीर्वाद अवश्यमेव अवश्यमेव तपाईँलाई प्राप्त हुनेछ। मित्रहरू, कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र सबैले जय आमा भनेर लेखिदिनु होला है त। अहिले भने बिदा हुन्छु, नमस्कार।